सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेरिरहनु भएको छ। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि देवी भगवती काली र बाह्रमष्ट कुलसँग यही कामना गर्छु। हजुर र हजुरको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ 2083 साल वैशाख महिनाको 18 गते हो बुद्ध जयन्ती पूर्णिमा, जसलाई चण्डी पूर्णिमा भनिन्छ। चण्डी पूर्णिमाको दिन यति महत्त्व दिन हो जुन दिनबाट यदि तपाईँ कुलको व्रत बस्दै हुनुहुन्छ, कुलप्रतिको श्रद्धा, कुलप्रतिको विश्वास, कुलप्रति यो मनलाई समर्पित गर्नुहुन्छ भने नयाँ सालको पहिलो पूर्णिमा पनि हो। कुल देवताको नाममा यसरी व्रत बस्नुहोस्, सारा कुलदोष दूर हुन्छ। त्यति मात्रै होइन, सन्तानमा लाभ, धनमा लाभ, उन्नति प्रगति हुन्छ, रोकिएका अधुरा कार्य पनि सफलता प्राप्त हुन्छन्, देश र विदेशका यात्रा पनि सफलता प्राप्त हुन्छन्। कुल देवताको पूजापाठ गर्नु हामी सबैको सौभाग्य हो। कुलप्रति यो मनलाई समर्पित गर्नु हामी सबैको सौभाग्य हो। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा। 2083 साल वैशाख महिनाको 18 गते शुक्रबारको दिन हो, जुन दिन हजुर के गर्ने, बिहान उठ्ने, शुद्ध पवित्र कपडा लगाउने, घरको पञ्चायन देवताको पूजाको तयारीमा रहने र पूर्व दिशा र उत्तर दिशामा कुल देवताको नाममा दुईवटा कलश अनि एउटा तामाको प्लेट, त्यहाँमाथि दियो राख्ने, बत्ती बाल्ने, पाँचसुती बत्ती बाल्ने। हे कुलदेवता, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलको नाममा बत्ती बाल्ने। कुलको नाममा बत्ती बालिसकेपछि थालीमा सयपत्री फुल, अक्षता, धूप, चन्दन हैन रेडी पार्ने, कुलप्रति यो मनलाई समर्पित गर्ने। अनि के गर्ने त भन्दा सयपत्री फुलको माला छ भने दुईटा कलशमा अर्पण गर्ने, जट्टा नरिवल छ भने कलशमा चढाइदिने, बर पिपल आँपका पात, सुनखरीका पातहरू, पिपलका पातहरू र आँपका पातहरू कलशमा लगाइदिने र कलशलाई रातो र सेतो ध्वजा बाँधिदिने। भन्दा दियो बालिसकेपछि दियोको छेउमा जनै र सुपारी राख्ने, सुपारीको पूजा गर्ने, गणेश भगवानलाई सम्झेर दियोको पूजा गर्ने, कलशको पूजा गर्ने। मेरो आजबाट जान अन्जानमा मैले गरेका गल्ती सबै दूर हुन्, म हजुरको व्रत बस्छु भन्नुहोस्। तपाईँ सक्नुहुन्छ 21वटा पूर्णिमाको व्रत बस्नु, सक्नुहुन्न 7वटा पूर्णिमाको व्रत बस्नुहोस्, त्यो पनि सक्नु भएन भने 5वटा पूर्णिमाको अनिवार्य व्रत बस्नुहोस्। वैशाख महिनाको चण्डी पूर्णिमाबाट 21वटा पूर्णिमा अथवा 7वटा पूर्णिमा अथवा 5वटा पूर्णिमाको दिन कुलको नाममा यो काम गर्नुभयो भने सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। हो, अब बत्ती बाल्दाखेरि कुलदेवता म 21वटा पूर्णिमाको व्रत बस्छु या 11वटा बस्छु या 7वटा बस्छु या 5वटा बस्छु, कुलदेवतालाई भन्नुहोला। सुपारी, दियो, कलशको पूजा गर्नुहोला अनि त्यहाँबाट कुलको नाममा बत्ती बाल्नुहोला, फुल, फलफुल भेटी चढाउनुहोला, पञ्चपालामा कुलको नाममा आरती गरिदिनु होला। आरती गरिसकेपछि हजुरले कन्याकेटीलाई टिको लगाउने, त्यहाँबाट गएर घरमा भएका आफन्तहरूलाई टिको लगाउने, घरमा कुनै साधु सन्त महन्त गुरुदेव आउनुभयो भने टिको लगाइदिने, अनि दिनभरि व्रत बस्ने, फलार खाने, दुध खाने, रोटी खाने, फलफुल खाने, स्याउ खाने, केरा खाने, दिनभरि घर बस्ने, दिउँसो नसुत्ने, दिउँसो झगडा नगर्ने, क्रोध रिस नगर्ने, शान्त आनन्द रहने र कुनै भजन कीर्तन लगाउने, कुलका भजन कीर्तन लगाउने, जय होस् टेलिभिजन कुल भजन सर्च गर्ने, डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ, त्यसलाई क्लिक गर्ने, हजुरले के गर्ने त्यहाँ हेर्ने हो। श्रद्धालु भक्तजन, अनि सन्ध्याकाल हुन्छ, सन्ध्याकाल भएपछि कुलको नाममा आरती गर्ने, बत्ती बालिने, पञ्चमालामा आरती गर्ने, अनि घरको तुलसीको मठमा गाईको घिउमा पाँच बत्ती बालिने। हे कुलदेवता, मेरो सारा कार्य सफलता प्राप्त होस्, उन्नति प्रगति होस् भन्ने। घरमा गाईको घिउ छैन भने सूर्यमुखी तेलमा बत्ती बालिने, तुलसीको मठ छैन भने पूर्व दिशा र उत्तर दिशामा चोखो पवित्र ठाउँमा कुलदेवतालाई, इष्ट देवतालाई, कुलदेवता कुलदेवी सम्झेर बत्ती बालिने, आरती गर्ने, चोखो शुद्ध खानेकुरा खाने हो। सज्जनबिन, यही विधि तपाईँले कि त 5वटा पूर्णिमा, जस्तै वैशाखबाट सुरु भयो, जेठको 1 पूर्णिमा, असारको 2 पूर्णिमा, साउनको 3 पूर्णिमा, भदौको 4 पूर्णिमा, जस्तै गरेर तपाईँ कि त 5वटा पूर्णिमाको व्रत बस्नुहोस्, कि त तपाईँ 7वटाको व्रत बस्नुहोस्, कि तपाईँ 21वटा पूर्णिमाको व्रत बस्नुहोस्। पूर्णिमाको अर्थ यो हो, जसले पूर्णिमाको व्रत बस्छ सारा कार्य पुरा हुन्छन्, होइन, रोकिएका अधुरा कार्य पनि पुरा हुन्छन्, जान अन्जानमा गरेको गल्ती पनि दूर हुन्छ। हो, पूर्णिमाको दिन कि गाईको घिउले मात्रै कि तेलमा मात्रै पूर्व उत्तर दिशामा चोखो ठाउँमा फुलबारीमा बत्ती बालिदिनु, धुप बालिदिनु।
कुलप्रति यो माला समर्पित गर्नु, गौमातालाई केही खाना दिनु, घरमा आएका साधु सन्तलाई केही खाना दिनु र मन्दिरमा गएर परेवालाई चारो हाल्नु, कुलप्रति यो माला समर्पित गर्नु। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। कुलको आशीर्वाद बर्सिन्छ। बाबु नानीमा शान्ति, घरमा शान्ति, परिवारमा शान्ति, सोचेर आनेको चिताएको कुरा पुग्छ, शत्रुहरू ढल्छन्, मित्र दाहिने हुन्छन्, हर कार्यमा उन्नति र प्रगति हुन्छ। पूर्णिमाको दिन नभुलिकन यो काम गर्नुहोला। नयाँ वर्षको सुरुवातबाट नै कुललाई सम्झिनुहोला। जय होस् टेलिभिजन हेर्नु भयो, सुन्नु भयो, धेरै धेरै धन्यवाद। चण्डी पूर्णिमाको बारेमा अन्य भिडियो पनि लिएर आउनेछु। जय होस् टेलिभिजन हेर्दै सुन्दै गर्नुहोला। जय होस् टेलिभिजनको पर्खाइमा रहनुहोला। यस कार्यक्रमबाट बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। क्यामेराम्यानमा स्मृति बोहरा, मनी बिदा हुन्छु। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।